अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यक्रमको नेपाल कार्यालय खर्च सरकारले बेहोर्नु परेको छ। एमसीसी सम्झौता संसदबाट अनुमोदन हुन नसक्दा अमेरिकाले नियमित खर्चका लागि रकम पठाउन छाडेपछि सरकारले बेहोरेको हो। कार्यालय खर्च र कर्मचारी तथा परामर्शदाताहरूको तलब भत्ता लगायत सम्पूर्ण नियमित खर्चका लागि आवश्यक मासिक करोडौं रुपैयाँ नेपाल सरकारको रकमान्तर गरी उपलब्ध गराइरहेको छ। अमेरिकी सरकारले उपलब्ध गराउने रकम ३ महिनादेखि आउन रोकिएको छ। गत असोज १३ भित्र संसदबाट अनुमोदन गराउनु पर्ने सम्झौतामा उल्लेख गरिएको छ। एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टका अनुसार संसदबाट सम्झौता अनुमोदन नभएका कारण असोजयताको कार्यालय सञ्चालनका सबै खर्च नेपालले बेहोरिरहेको हो। सञ्चालन गर्न मासिक २ करोड रुपैयाँ लाग्छ। कर्मचारीको तलब भत्ता, घर भाडा, कन्सल्टेन्सीको रकमसहित विभिन्न प्रयोजनका लागि नियमित खर्चको व्यवस्था गर्नुपर्ने हुन्छ।